जेष्ठ 18 गते भित्र यी तीन राशिलाई आउन सक्छ महाविपत्ति। दुई राशि हुँदैछन् मालामाल। विक्रम सम्वत 2081 साल वैशाख 19 गतेदेखि जेठ 18 गतेसम्मको समय, यो एक महिना अंग्रेजी क्यालेन्डर अनुसार मे अर्थात् मई महिना 2024 तपाईका लागि कस्तो रहन्छ त? विशेष गरी विदेशमा रहनुभएका, प्रवासमा बसेर अंग्रेजी क्यालेन्डर प्रयोग गर्ने नेपाली मनहरूका लागि मैले यो आधा वैशाख र आधा जेठको महिना जोडेर बन्ने मे महिनाको मासिक राशिफल प्रस्तुत गर्न आइपुगेको छु आजको अङ्कमा। विशेष गरी मेरो फेसबुक पेज हिन्दू दर्शन नामको पेज र युट्युब च्यानल खबर.com र खरो विचारमा मलाई हेर्ने सुन्नेहरूलाई अथवा हेर्ने सुन्नेहरूप्रति समर्पित छ यो राशिफल। तपाईको समस्या स्वास्थ्य, करियर, शिक्षा, व्यापार, व्यवसाय, जागिर, विदेशको बसाइदेखि सुख दुःख, माया प्रेम, शुभ अशुभ, यो मे महिनाभर भनेको मे 1 देखि मे 31 सम्म यानि कि वैशाख 19 गतेदेखि जेठ 18 गतेसम्मको समयलाई चार्ट बनाएर कुण्डली तयार गरी यो एक महिना कुन राशिले कसरी अगाडि बढ्दा राम्रो हुन्छ त भन्ने सवालको उत्तर स्वरूप यो राशिफल तपाईका लागि प्रस्तुत हुँदैछ। आफ्नो राशि अनुसार आफ्नो अवस्था, गोचरमा ग्रहको अवस्था अनुसार आउने परिस्थितिलाई कसरी सहज बनाउने भन्ने विषयमा यो भिडियोले सहयोगी सिद्ध अथवा तपाईलाई मद्दत गर्नेछ। तपाई केही कुरामा मात्रै ख्याल राख्नुभयो भने तपाईको समय सहयोगी हुनेछ कि तपाईको समय अनुकूल बन्नेछ, तपाईका अशुभताहरू टरेर जानेछन् र अशुभ स्थितिमा पनि त्यस्ता अशुभ फलबाट बच्न सकिन्छ। आउनुहोस् मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा लगेर भिडियो सक्नेछु। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि यो जेठ 18 गते भित्रको एक महिनाको समय निकै महत्त्वपूर्ण साबित हुन सक्छ। तपाईको आत्मविश्वासमा वृद्धि भएर जाला। जागिर, पेशा, व्यवसायमा महत्त्वपूर्ण लाभ हासिल हुन सक्छ। त्यसैले गर्मीको समय छ भनेर किञ्चित पनि आलस्यता नगर्नुहोला। बेरोजगार मित्रहरूले पनि यो समयमा आफ्नो प्रयास नछोड्नुहोला। मेहनत गर्ने, सङ्घर्ष गर्ने समय छ मेष राशिका जातकका लागि। शुभ समय छ। सकारात्मक सोचसहित गरेको कामबाट पूरा लाभ प्राप्त हुनेछ। वैदेशिक रोजगारमा पनि राम्रै छ। विदेशमा बसेर काम गरिरहेका मेष राशिका जातकका लागि पनि त्यति प्रतिकूल समय छैन। मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, तर पूरा निन्द्रा चाहिँ सुत्नुहोस् है। आराम, खानपानमा पनि ध्यान दिनु पर्यो र पूरा निन्द्रा पनि सुत्नुपर्छ भन्नेमा चाहिँ विचार पुर्याउनुहोला। र अर्को एउटा कुरा, तपाईँले उधारो अथवा सरसापट्टिको कारोबार सकेसम्म तपाईँले यो जेठ 19 गतेसम्मको समयमा नगरेकै राम्रो होला है। यो कुरामा विचार गर्नुहोला। र यो समयभर तपाईँले हरेक मङ्गलबार हनुमानको मन्दिर जाने, हनुमानलाई रातो फुल चढाउने, रातो लड्डु चढाउने आदि गर्नुभयो भने समय पूरा तपाईँको पक्षमा रहनेछ, तपाईँको कल्याण हुनेछ, तपाईँको समय शुभ रहनेछ मेष राशिका जातकका लागि। मेषपछि पालो वृष राशिको। वृष राशिका जातकका लागि देवगुरु बृहस्पति वृष राशिमा प्रवेश गर्ने भएको कारणले तपाईमा बृहस्पतिको उपस्थितिका कारणले गम्भीरताको वृद्धि भएर जानेछ। पहिलो कुरा त तपाईको अधिक खर्च जुन भइरहेको थियो, खर्च असाध्यै धेरै बढिरहेको थियो नि पछिल्लो समय केही समयदेखि, त्यो घटेर जानेछ। खर्च कन्ट्रोल हुन थाल्नेछ। लामो समयदेखि भोगिरहेको दुःख परेशानी कम भएर जानेछ। जुन टेन्सन थियो त्यो पनि हल भएर जानेछ। तपाईले ध्यान चाहिँ स्वास्थ्य र खानपानमा भने दिनै पर्छ है मेरो प्यारे महोदय। र अर्को कुरा, मनमा अहंकार बढ्न कति पनि नदिनुहोला। करियरका हिसाबले यो एक महिनाको समय वृष राशिलाई एकदमै राम्रो छ। त्यसैले आलस्यता त्यागेर काम गर्नमा अगाडि बढ्नुहोस्, खानपानमा ध्यान दिनुहोस्, योग ध्यान प्राणायाम गर्नुहोस्। संसारको जुनै कुनामा बसेको भए पनि यो समय वृष राशिका लागि राम्रो छ। वृष राशिले गर्नुपर्ने एउटा काम के त भन्दा यो शुभ समयको शुभ लाभ उठाउनका लागि वृष राशिले हरेक शुक्रबार माता दुर्गाको मन्दिरमा जाने र सेतो मिठाईको भोग लगाउने र प्रसाद स्वरूप सेतो मिठाई नै दुखी गरिबमा बाँडिदिनुहोस्। तपाईँको समय शुभ रहनेछ, तपाईँको कल्याण हुनेछ वृष राशिका जातकका लागि। वृषपछि पालो मिथुन राशिको। मिथुन राशिले यो मे 31 यानि कि जेठ 18 गते भित्रको समयमा चाहिँ तपाईको आफ्नो काममा ध्यान नजाने, काम गर्न मन नलाग्ने, आफ्नो लक्ष्यको फोकस हटे जस्तो भइदिने, यस्तो आदि हुन सक्छ है। हतारमा केही काम चाहिँ नगर्नुहोला।
हतार गरेर कुनै पनि काम नगर्नुहोला, तपाईले दुःख पाउनुहुन्छ। र अर्को कुरा, एकल निर्णय यो समयमा गर्दै नगर्नुहोला। परिवारको राय सल्लाहमा, परिवारको निर्णयमा तपाईँ अगाडि बढ्नुहोस् यो समयमा। व्यापार व्यवसाय ठिकै छ, त्यति प्रतिकूल होइन, अनुकूल नै छ। जागिरदारीहरूले आफूभन्दा उच्च अधिकारीसँग सम्बन्ध नबिग्रियोस् भन्नेमा सचेत रहनुहोला र अलिकति संयम रहनुभयो भने धेरै समस्या रहने छैन यो समयमा। स्वास्थ्यमा अलिकति होसियारी, खानपानमा अलिकति विचार पुर्याउनु पर्ने स्थिति भनेछ र सकेसम्म लामो दूरीको यात्रा नगर्ने, गर्नै परे पनि कम गर्ने र होसियारीपूर्वक गर्ने तपाईलाई सल्लाह भयो मिथुन राशिका जातकका लागि। र मिथुन राशिले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम के त भन्दा शुभ समयको पुरा लाभ उठाउन र अशुभ समय टरेर जाओस् भन्नका लागि हरेक बुधबारका दिन गणेश मन्दिरमा गएर गणेशलाई हरियो फलको भोग लगाउने तपाईको समय सुन्दर रहनेछ, तपाईका प्रतिकूलताहरू टरेर जानेछन्। अब पालो कर्कट राशिको। कर्कट राशिलाई यो जेठ 18 गते भित्रको समयमा तपाईले गरेको काममा पनि नयाँ तरिका अपनाउनु पर्ने अथवा तपाईले यो समयमा आफूले गरेको काममा पनि नयाँ टेक्निक, नयाँ शैली, नयाँ तौर तरिका अपनाउनु भयो भने बुद्धिमानी हुनेछ है। त्यो नयाँ एनर्जीका साथ काम गर्नुपर्ने समय देखिन्छ कि आफ्नो कार्यक्षेत्रमा ऊर्जावान रहनुहोस्, तपाईलाई यो सल्लाह भयो। मनमा धेरै कुरा नखेलाउनुहोस्, आफूलाई शान्त राख्ने प्रयास गरिराख्नुहोस्, कुनै कुरामा जिद्दी ढिपी नगर्नुहोला, आफूलाई सरल, लचक र फ्लेक्सिबल राख्नुहोस्। जहाँ भएको भए पनि, संसारको जुनै कुनामा भएको भए पनि कर्कट राशिका जातकका लागि सल्लाह हो है यो। खर्च अलिक बढेर जान सक्छ यो समयमा, मनमा नकारात्मक विचारहरू पनि त्यत्तिकै बढेर जान सक्छन्, त्यसैले अलिकति सोचनीय रहनुहोला, अलिकति संयमित रहनुहोला, नकारात्मक सोच भएका व्यक्तिसँग सङ्गत नगर्नुहोला। र तपाईले सोमबारको दिन पारेर शिव मन्दिर जाने, गङ्गाजल नभए पवित्र जल अर्पण गर्नुहोस् शिवलिङ्गमा, भगवान शङ्करलाई अर्पण गर्नुहोस् र ओम नमः शिवायको मन्त्र दैनिक रूपमा जप गर्नुहोस्। शिव मन्दिर जाँदा पनि भगवान शङ्करको अगाडि बसेर 108 पटक ओम नमः शिवायको मन्त्र जप्ने र दैनिक पनि तपाईले घरमा शिव मन्त्र जप्ने गर्नुहोस्। शिव कृपाले तपाईको यो समय शुभ रहनेछ, समय सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ कर्कट राशिका जातकका लागि। कर्कट पछि पालो सिंह राशिको। सिंह राशिका जातकका लागि यो मे महिनाको 31 अर्थात् जेठ 18 गते भित्रको समय निकै महत्त्वपूर्ण मान्न सकिन्छ है। केवल तपाईले आफ्नो काम मन लगाएर गर्नुपर्ने आवश्यकता छ। आलस्यता बढेर जान सक्छ यो समयमा, आलस्यता घटाउनुहोला, किनभने आलस्यताका कारण धन हानि हुन सक्ने प्रबल सम्भावनाको योग पनि छ। त्यसैले काममा एक्टिभ रहनुहोस्। विशेष गरी सरकारी क्षेत्रको कामकाजबाट विशेष लाभ तपाईलाई देखिन्छ यति बेला। स्वास्थ्य र खानपानमा भने तपाईले ध्यान दिनै पर्ने स्थिति छ। घर परिवारमा ससाना कुरामा पनि मतभेद आदि हुन सक्छ। आफू सकेसम्म कम बोल्ने, धेरै सुन्ने गर्नुहोला र शान्त भएर उत्तर दिने, शान्त भएर बोल्ने गरेको तपाईलाई राम्रो हुनेछ। यो समय पुरा अनुकूल होस् भन्नका लागि तपाईले हरेक आइतबारका दिन पारेर आइतबारका दिन दुखी गरिबलाई गुणदान गरिदिनुहोस्, तपाईलाई राम्रो हुन्छ, सुख सन्तोष प्राप्त हुन्छ सिंह राशिका जातकका लागि। सिंहपछि पालो आइपुगेको छ कन्या राशिको। कन्या राशिका जातकका लागि यो जेठ 18 गते भित्रको पुरा एक महिनाको समयमा भाग्यको राम्रो साथ र सपोर्ट देखिन्छ है मेरो प्यारे लाल। लामो समयदेखि रोकिएर रहेका आधा अधुरा कामले पूर्णता प्राप्त गर्नेछन्। तपाईलाई यात्राबाट पनि लाभको योग देखेको छ विशेष गरी, र जेठको 2-3 गते पछाडिबाट विशेषतः तपाईलाई धनलाभ हुन सक्ने सम्भावना देखिन्छ। 2-3 गते पछाडिको समयमा तपाईलाई लाभ हासिल हुनेछ जेठको महिनामा। त्यसैले काममा पुरा लगन दिनुस्, काममा पुरा ध्यान दिनुस् भन्ने तपाईलाई सल्लाह छ। धेरै बोल्ने, धेरै हतार गर्ने काम गर्दा पनि विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्। त्यसैले यो कुरामा पनि संयम रहनुहोला, यस्ता कार्यहरू नगरेकै राम्रो होला र शुभ फल, पुरा पुरा शुभ फल प्राप्त होस्, अशुभ फल कटौती भएर जाओस् भन्नका लागि तपाईले हरेक बुधबारको दिन पारेर भगवान श्री गणेशको मन्दिरमा घिउको दियो बाल्ने, गाईको घिउको दियो हरेक बुधबार गणेश मन्दिरमा बाल्ने गर्नुहोस्। नरिवल, पान, सुपारी अर्पण गरिदिनुहोस्। यति छैन भने कुनै न कुनै प्रकारको हरियो फलको भोग लगाइदिनुहोस्। यति कार्य गर्नुभयो भने तपाईँका जीवनका दुःख परेशानीहरू दूर भएर जानेछ, समय तपाईँको पक्षमा रहनेछ, समय अनुकूल भएर जानेछ। अब अर्को राशिको पालो, कन्यापछि पालो तुला राशिको। तुला राशिका जातकका लागि यो एक महिना सम्हालिएर हिँड्न जरुरी छ है। के गरेर? सम्हालिएर।
कुनै पनि कामलाई लिएर दुखी हुन जरुरी छैन, धैर्य र संयम रहन जरुरी देखिन्छ तपाईका लागि यति बेलाको समयमा है। तपाईका कामहरू बनिरहेका छैनन्, सोचेको जस्तो केही पनि भइरहेको छैन भने पनि तपाई संयमित रहनुहोस् कृपया। र विशेष गरी जेठ 8 गते पछाडिबाट तपाईको समय अनुकूल हुनेछ। 7-8 गते पछाडिबाट समय तपाईको पक्षमा रहन सुरु हुनेछ। अरू ठिकै छ, आत्तिनुपर्ने केही पनि छैन, चिन्ता मान्नुपर्ने विषय छैन। खर्च अलिकति बढेर जाने भएको कारणले खर्च कन्ट्रोलमा तपाईले ध्यान दिनुहोला र आफ्नो आत्मसम्मानमा ठेस पुग्न सक्छ कुनै कुराहरूले। त्यसैले कोही कसैसँग पनि कुभलो नगर्नुहोस्, कोही कसैसँग चर्को झर्को नगर्नुहोस्, कोही कसैसँग वाद विवादमा सरिक नहनुहोस्, सरिक नरहनुहोस्, विनम्र भएर संयमित भएर रहनुहोस्, विनम्र रूपमा प्रस्तुत हुनुहोस् अरूका अगाडि प्रस्तुत गर्दा पनि। र तपाईले महत्त्वपूर्ण काम चाहिँ यो समयमा के गर्नुहोस् भने नियमित रूपमा दुर्गा चालिसाको पाठ गर्ने गर्नुहोस्। समय पुरा पुरा तुला राशिको पक्षमा रहनेछ, तपाईलाई शुभ लाभ हुनेछ। तुलापछि पालो वृश्चिक राशिको। वृश्चिक राशिले कान खोलेर सुन्नुहोस्। यो वृश्चिक राशिका लागि यो आधा वैशाख र आधा जेठले तपाईलाई धनलाभ गराउन सक्ने योग बनेर आएको देखिन्छ है। तपाईको आफ्नो करियरमा उन्नति प्रगतिको अवसर प्राप्त हुन सक्ने प्रबल सम्भावनाको योग बनेको छ। फलदायक यात्राबाट लाभ हासिल हुन सक्छ। त्यसैले कुनै तपाईले यात्राको कुनै टुरको प्लान गर्नु भएको छ भने पनि यो समयमा गर्नु तपाईका लागि अत्यन्तै उपयुक्त हुने देखिन्छ। समय अनुकूल रहँदा रहँदै पनि तपाईले यो समयमा एउटा कुरा चाहिँ के नबिर्सनुस् भने तपाईको आफ्नो नाता कुटुम्बमा अथवा तपाईको नाता कुटुम्बभित्र तपाईका कारणले सम्बन्ध बिग्रन नपाओस्, यो कुरामा भने तपाईले एकदमै धेरै ध्यान दिनुहोला। स्वास्थ्य अवस्था राम्रै देखिन्छ हैन, बिग्रिरहेको अगाडिदेखिको स्वास्थ्य अवस्था पनि सुध्रिएर जाने स्थिति परिस्थिति आएको छ। तपाईले आफ्नो समयलाई पुरा अनुकूल पार्नका लागि एउटा अर्को कार्य के चाहिँ गर्नुपर्ने हुन्छ भने हरेक मङ्गलबारका दिन हनुमान मन्दिर जाने, हनुमानलाई रातो सिन्दुर अर्पण गर्ने, रातो लड्डु चढाउने आदि कार्य गर्नुभयो भने समय तपाईको पक्षमा रहनेछ। शुभ फलहरू तपाईलाई सजिलै प्राप्त हुनेछन् र तपाईको जीवनमा यो समय अनुकूल बन्नेछ, तपाईका लागि प्रत्यक्ष लाभ प्राप्त हुनेछ। अब पालो धनु राशिको। धनु राशिका जातकका लागि यो मे 31 यानि कि जेठ 18 गते भित्रको समयमा तपाईका प्लानहरू के के थिए, यो बीचमा योजनाहरू के के थिए, ती योजनाहरू साकार गर्ने समय आएको छ है। आफ्ना योजनाहरूमा प्लानहरूमा सक्रिय रहन तपाईलाई अनुरोध छ, सक्रिय रहनुहोस्। निकट भविष्यमै राम्रो नतिजा हात पर्ने प्रबल सम्भावनाको योग देखिन्छ। तपाईलाई टाढा कतैबाट शुभ समाचार प्राप्त हुन सक्ने योग पनि बनेको देखिन्छ। विशेष गरी धनुराशिका जातकहरूले यो समयमा जो जो शिक्षा क्षेत्रमा, जो जो शैक्षिक क्षेत्रमा संलग्न हुनुहुन्छ, शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई भनेको शिक्षा क्षेत्रसँग सम्बन्धित धनुराशिका जातकहरूलाई विशेष लाभ प्राप्त हुन सक्ने अवस्थाको योग देखिन्छ। अरू समय अनुकूल रहँदा रहँदै पनि अलिकति आलस्यता त्याग्न सक्नु भएन भने विभिन्न प्रकारका अवसरहरू गुम्न सक्छन्। त्यसैले सचेत रहनुहोला, आलस्यता त्याग्नुहोस् र नियमित तपाईले हरेक बिहिबारको दिन पारेर विष्णु मन्दिरमा जाने र विष्णु भगवानलाई बेसनको लड्डुको भोग लगाउनुहोस्। हरेक बिहिबारका दिन विष्णु भगवानलाई बेसनको लड्डु चढाउनुहोस्। ओम नमो भगवते वासुदेवायको मन्त्र तपाईले नियमित रूपमा जप आराधना गर्नुहोस्। तपाईको समय पुरा पुरा अनुकूल भएर जानेछ, तपाईलाई शुभ लाभ हुनेछ। धनुपछि पालो मकर राशिको। मकर राशिका जातकका लागि यो महिना विशेष गरी व्यापार व्यवसायमा जुन ठप्प स्थिति थियो नि, रोकिएका कामकाजहरू सुचारू भएर जाने योग बनेको देखिन्छ। लगानी थपेर कारोबार बढाउने समय आएको छ। तर एउटा कुरा चाहिँ के हो ध्यान दिनुपर्ने स्थिति छ भने उधारोमा कारोबार नगर्नुहोला। यो समयको उधारो हिसाबमा मात्रै देखिने हो, हात पर्नेवाला छैन। हात पर्ने सम्भावना भनेको सरसापट्टिमा दिएको धन फिर्ता होला भनेर आश नगरे पनि हुन्छ यो समयमा। तपाईलाई सल्लाह है, तपाईको मनमा जुन नकारात्मक विचारहरू एकदम धेरै बढेका छन् यो समयमा यी कुराहरूलाई पनि तपाईले आफूभित्रको नेगेटिभिटीलाई पनि एकदमै कन्ट्रोल गर्नुहोस्, नेगेटिभिटीलाई दूर गर्ने प्रयत्न गर्नुहोस्। यसले तपाईलाई बर्बाद बनाउन सक्छ। तसर्थ पोजिटिभ सोचसहित काम गर्नुहोला। समयको पुरा पुरा लाभ उठाउन तपाईले अर्को काम चाहिँ के गर्नुपर्ने हुन्छ भने नियमित रूपमा शिव मन्दिर जाने र शिवलिङ्गमा जल चढाउने, दैनिक भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्ने र ओम नमः शिवायको मन्त्र दैनिक 108 पटक जप आराधना गर्नुभयो भने तपाईको समय सुखद रहनेछ, तपाईको कल्याण हुनेछ, तपाईलाई शुभ लाभ हुनेछ। यति कुरा विचार गर्नुहोला। मकर पछि पालो कुम्भ राशिको। कुम्भ राशिलाई यो जेठ 18 गते भित्रको समयमा धनलाभको योग देखिएको छ। तपाईका कामहरू बन्नेछन्। उच्च अधिकारीका वर्गहरू अथवा उच्च अधिकारी वर्गहरूबाट साथ सहयोग प्राप्त हुँदाखेरि मन प्रसन्न रहनेछ। तर एउटा कुरा तपाईलाई सल्लाह चाहिँ के छ भने कुनै पनि कुरामा इमोसनल भएर भावनामा बगेर कुनै पनि प्रकारको निर्णय तपाईले नलिनुहोला। आफूभन्दा ठुला बडाको सल्लाह लिएर मात्र तपाई अगाडि बढ्नुहोला अथवा आफूभन्दा ठुला बडाको निर्णय स्वीकार गर्नु सकेसम्म सकभर तपाईलाई यो समयमा राम्रो होला, तपाईलाई राम्रो हुनेछ। यति कार्य गर्न अगाडि बढ्नुभयो भने खानपान र स्वास्थ्यमा अलिकति होसियारी अपनाउनु पर्ने देखिन्छ। यो महिना दिनसम्म तपाईले सकेसम्म लामो दूरीको यात्रा पनि नगरेकै राम्रो र तपाईले हरेक शनिबारको दिन पारेर कम्तीमा पनि न्यूनतम पनि 3 वा त्योभन्दा बढी दिन दुखीहरूलाई गरिबहरूलाई भोजन बाँड्नुहोस्। हरेक शनिबारका दिन कम्तीमा पनि 3 जना दुखी गरिबहरूलाई खोजेर अथवा त्यस्ता दुःख पाएका व्यक्तिहरूलाई भोजन दान गराइदिनुहोस्। तपाईको कल्याण हुनेछ, तपाईको समय शुभ हुनेछ, तपाईलाई शुभ लाभ हुनेछ। कुम्भ राशिपछि पालो मीन राशिको पालो। मीन राशिका लागि कार्य व्यस्तता देखिएको छ है यो समयमा, पहिलो कुरा त। तर काम गर्दा धैर्यता र संयमताको अभाव हुन सक्छ। पूरा पूरा संयम रहेर अगाडि बढ्नुहोला भन्ने सल्लाह मीन राशिका जातकका लागि। तपाईको खर्च पनि यो समयमा एकदम धेरै भएर जान सक्ने प्रबल सम्भावना देखिन्छ। खर्च कन्ट्रोल गर्नुहोला र अनावश्यक धन खर्चबाट बच्न तपाईलाई सल्लाह छ। तपाई अनावश्यक धन खर्च गर्ने प्रवृत्तिको शिकार बनिरहेको स्थिति पनि तपाईको लागि आउन सक्छ। त्यो कुरामा विचार गर्नुहोला। तपाईलाई यो जेठ को 18 गतेभित्र अर्थात् मे 31 गतेभित्र पैसाको खर्च गर्दा पूरा पूरा होसियारी अपनाउनुला। कुनै पनि हिसाबले कहीँ पनि तपाईले पैसा खर्च गर्दा पूरा पूरा सतर्क रहनुहोला है। तपाईलाई यो मेरो अनुरोध हो, यो मेरो सल्लाह हो। र अर्को एउटा कुरा भन्नै बाँकी छ, आफूमा इगोपन बढ्न नदिनुहोला। एकदमै धेरै इगोपन बढेर जान सक्छ। आफ्नो इगोपनलाई कन्ट्रोल गर्नुहोला आफूमा र नम्रताका साथ प्रस्तुत हुनुहोला यो समयमा। र लामो दूरीको यात्रा यो समयमा तपाईका लागि हानिकारक हुन सक्छ। सकेसम्म तपाईले लामो दूरीको यात्रा पनि नगर्नु नै तपाईलाई राम्रो हुनेछ। र हरेक बिहिबारको दिन पारेर विष्णु मन्दिर जाने र भगवान श्रीहरि विष्णुलाई पहेँलो फलफुल चढाउने, यति कार्य गर्नुभयो भने तपाईलाई जुन पहेँलो फलफुल चढाउनुहुन्छ र पहेँलो फलफुल दुखी गरिबलाई प्रसाद स्वरूप बाँडिदिनुहुन्छ, समय तपाईको पक्षमा रहनेछ। तपाईका अशुभताहरू टरेर जानेछन्, अशुभ फल कटौती भएर तपाईलाई शुभ फल प्राप्त हुन थाल्नेछ। यसरी यो आधा वैशाख र आधा जेठलाई जोडेर मे महिना मे 1 देखि मे 30 सम्मको यो समयको मासिक राशिफल मैले आज तपाईका लागि प्रस्तुत गरेको छु। यो राशिफल मैले तपाईलाई पनि शुभारम्भमा भनिहालेँ। विशेष गरी प्रवासमा रहनुभएका मेरा सहोदर, मेरा समादरणीय मित्रहरूका लागि तयार पारेको हुँ। त्यसो त स्वदेशमै घरदेशमै रहनुभएका मित्रहरूका लागि पनि यो भिडियोले कुनै न कुनै रूपमा सहयोगको भूमिका निर्वाह गर्न सक्छ भन्ने मलाई आत्मविश्वास छ। भिडियो यति, अर्को राशिफलको यात्रामा फेरि हाम्रो भेट हुने नै छ। अहिले पनि तपाईमा सकारात्मक सोचको जागृति भइरहोस् भन्ने शुभेच्छासँगै भिडियोलाई यतै बिट मार्ने अनुमति मागे। जय होस्।